रामेछापको ऐतिहासिक शक्तिपीठ खाँडादेवी मन्दिर जाने सडक पक्की बन्ने भएको छ। मन्दिर जाने सडकलाई पक्की बनाउन डिटेल सर्वेको काम सुरु भएको छ। बागमती प्रदेश सरकार भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत चालु आर्थिक वर्षमा 55 लाख रुपियाँ बजेट विनियोजन भई बहुवर्षीय योजना अन्तर्गत मन्दिर जाने सडक निर्माण हुन लागेको हो। ऐतिहासिक शक्तिपीठ खाँडादेवी मन्दिर जाने सडक अहिले कच्ची र अप्ठ्यारो छ। मन्थली गोगनपानी गाल्पाको मूल सडकबाट मन्दिरसम्म पुग्न करिब 3.5 किलोमिटर सडक रहेको छ, जुन कच्ची र उकालो भएको कारण मन्दिरमा सवारी साधन लिएर जानेहरूले जोखिम मोलेर जाने गर्दछन्। मूल सडकबाट मन्दिरसम्म जाने तीनवटा सडक छन्, तर तीनवटै सडक कच्ची हुँदा मन्दिरसम्म जान जोखिम मोलेर जानुपर्ने अवस्था छ। मूल सडकबाट मन्दिर जान रायगाउँ हुँदै जाने एउटा सडक छ भने खाँडादेवी मन्दिरको मुनिबाट अर्को सडक र चोप्राङ डाँडाबाट जाने अर्को सडक रहेको छ। प्रदेश सरकारको बजेटबाट अहिले रायगाउँ हुँदै मन्दिरसम्म पुग्ने र मन्दिरबाट चोप्राङसम्मको सडकको डिटेल सर्वेको काम सुरु भएको खाँडादेवी विकास कोषका अध्यक्ष शेरबहादुर तामाङले बताउनुभयो। जुन सडक 7.5 किलोमिटर हुनेछ, सो काम भयो भने दुईवटा सडक बन्ने र अर्को बीचबाट जाने सडक पनि बन्यो भने मन्दिरसम्म पुग्न सहज हुने उहाँले बताउनुभयो। मन्दिरमा आउने भक्तजनलाई बाटोको निकै कठिनाई भएको उहाँले बताउनुभयो। वर्षाको बेलामा मन्दिरसम्म जाने सडक बारम्बार अवरुद्ध हुने र त्यसलाई खाँडादेवी विकास कोषले सफा गर्ने गरेको उहाँले बताउनुभयो। बाटो राम्रो छैन भन्ने सन्देश जाँदा वर्षाको बेलामा मन्दिरमा आउनेको संख्या न्यून भएको उहाँले जानकारी दिनुभयो।
अहिले खाँडादेवी मन्दिरमा चाहिँ दैनिक चाहिँ आउने भक्तजनलाई मेन बाटो चाहिँ प्रब्लम भएको कारणले कतिपय चाहिँ तपाईँको चाहिँ नकारात्मक मेसेज गएको, त्यो चाहिँ बाटो अब आज बनायो, आजकै पानीले फेरि चाहिँ अब बिहान बनायो बेलुका पानीले थप एक ठाउँ न एक ठाउँ चाहिँ अवरोध गरेको चाहिँ एउटा बाटो क्लियर नभएको कारणले पनि यो खाँडादेवीमा अहिले चाहिँ यो बर्खा मासमा चाहिँ भक्तजनहरूले एकले अर्कालाई तपाईँको बाटो कस्तो छ भन्दा बाटो चाहिँ हामी गएर चाहिँ गएको बाटो अहिले चाहिँ बाटो त्यति सहज त छैन भन्ने म्यासेज गएको कारणले अहिले खाँडादेवीमा यो चाहिँ बर्खा लागेपछि चाहिँ यो भक्तजनको चाहिँ शून्य जस्तोकै अवस्था चाहिँ यो वरिपरिको चाहिँ लोकल बाहेक बाहिरी चाहिँ तपाईँको भक्तजन चाहिँ शून्यको अवस्था हो।
खाँडादेवी गाउँपालिकाको वडा नम्बर 7 र 2 को सिमानामा पर्ने खाँडादेवी मन्दिरलाई निकै पुरानो ऐतिहासिक धार्मिक शक्तिपीठ मानिन्छ। मन्दिरमा विक्रम सम्वत 1573मा चढाएको घण्ट तथा त्यसअघि चढाएका चाँदीका जन्तर लगायतका गहनाले पनि यसको ऐतिहासिकतालाई पुष्टि गर्दछ। असहजताका बीचमा पनि खाँडादेवी विकास कोषले मन्दिरसम्म जाने सडक नियमित मर्मत गरिरहेको छ। मन्दिरसम्म जाने सडक कुनै पनि दिन नरोकिएको अध्यक्ष तामाङले बताउनुभयो। केही घण्टा रोकिए पनि कोषकै तर्फबाट मान्छे लगाएर बाटो खोल्ने गरेको उहाँले जानकारी दिनुभयो। साउन महिनामा बलि चढाउने भक्तजनहरू कम आउने भएको कारण पनि मन्दिरमा भक्तजनको कम उपस्थित भएको हो। भदौ लाग्ने बित्तिकै पञ्चबली सुरु हुने र मन्दिरमा दशैंको बेलामा ठूलो भिड लाग्ने गर्दछ। मन्दिरमा आउने दर्शनार्थीको व्यवस्थापन, पूजा, बलि, मन्दिर क्षेत्रको सरसफाई लगायतको सबै काम खाँडादेवी विकास कोषले गर्दै आएको छ।